यो मञ्चमा उभिएर तपाईको प्रतिनिधिका रूपमा संसदमा काम गर्ने मौका पाए भने म प्रण गर्छु, तपाईले तपाईको सांसदलाई सांसदहरूको भीडमा केवल पार्टीका नेताहरूले हुन्छ भन भनेको बेलामा हुन्छ भन्ने, हुन्न भन भनेको बेलामा हुन्न भन्ने एउटा शिथिल र निष्क्रिय सांसद होइन। संसदभित्र एउटा सक्रिय समन्वयकारी भूमिका निर्वाह गर्ने, समस्या देखाउने सांसद होइन, समाधान खोज्ने सांसदका रूपमा तपाईले तपाईको सांसदलाई 5 वर्ष यो संसदमा देख्न पाउनुहुनेछ। म आग्रह गर्छु नेपाली कांग्रेसका साथीहरूलाई मात्र होइन, कांग्रेसभन्दा फरक पार्टीमा आस्था राख्ने जोडिएका साथीहरूलाई, आम मतदाताहरूलाई आग्रह गर्छु, यो बेलामा संसदमा, नेपालको केन्द्रीय संसदमा हामीलाई समस्या देखाउने सांसद होइन, हामीलाई समाधान खोज्ने सांसद चाहिएको छ। समस्या देखाउन सजिलो छ, 7वटा प्रदेश छ, प्रदेशको राजधानी कुन जिल्लामा बनाउने भन्ने नाममै मानिसलाई उचाल्न सकिन्छ, जिल्ला जिल्लाका मानिसलाई लडाउन सकिन्छ। प्रदेशको नाम के राख्ने भन्ने नाममा मानिसलाई उत्तेजनामा ल्याएर लडाउन भिडाउन सकिन्छ। मान्छेलाई उचाल्न केही पनि गाह्रो छैन, उत्तेजनामा मान्छेलाई लिएर आउन बडो सजिलो छ, त्यो बडो सजिलोसँग त्यो गर्न सकिन्छ। हामीलाई सांसदहरूको यो उपस्थिति हाम्रो संसदमा होइन, हामीलाई सकारात्मक सोच भएको, समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने, समाधान खोज्न सक्ने सांसदहरू चाहिएको छ र म तपाईँको आशीर्वाद प्राप्त गरेर त्यो भूमिका निर्वाह गर्ने प्रयत्न गर्दछु भन्ने प्रण यहाँहरूको बीचमा गर्न चाहन्छु। आदरणीय साथीहरू, यो बीचमा मैले स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएँ। त्यसमा मेरो केही सुखद अनुभव पनि रह्यो, मेरो केही दुखद अनुभव पनि रह्यो। तपाईँ हामी सबैले देखेका छौँ, हाम्रो पार्टीका नेताहरू रोग लाग्दै गर्दा विदेशमा उपचार गर्न जानुहुन्छ। उहाँहरूको नेपालभन्दा बाहिर उपचार गर्न जाने विषयप्रति मेरो कुनै पनि टिप्पणी छैन। मान्छेको पारिवारिक निर्णयप्रति टिप्पणी गर्नु पनि हुँदैन। नेताजीहरू जानुहुन्छ, जाँदै गर्दा एयरपोर्टमा प्रेस कन्फरेन्स गर्नुहुन्छ, मैले लगाएको भन्दा पनि ठुल्ठुलो माला लगाउनुहुन्छ। जाने बेलामा हामीलाई भन्नुहुन्छ, मलाई सन्चो भएन, म सिङ्गापुर गएर, म जापान गएर, अमेरिका गएर उपचार गरेर आउँछु। हामी भन्छौँ हस्। उहाँहरू उपचार गरेर आउनुहुन्छ, हामी फेरि स्वागत गर्न जान्छौँ। ठुल्ठुलो माला लगाएर फेरि प्रेस कन्फरेन्स गर्नुहुन्छ, राष्ट्रको बारेमा बोल्नुहुन्छ अनि भन्नुहुन्छ मलाई त सन्चो भयो, तपाईँलाई कस्तो छ भनेर सोध्नुहुन्छ। हामीले भन्छौँ हामीलाई ठिकै छ भनेर भन्छौँ। यसमा पनि मेरो आपत्ति होइन, तर आपत्ति के कुरामा हो भने जाँदै गर्दा आफ्नो घर खेत बेचेर जानुहुन्न, सिंहदरबारबाट चेक काटेर जानुहुन्छ, जो तपाईँको पैसा हो। त्यो पैसामा तपाईँको पनि त्यत्तिकै हक छ। यो राज्य लोकतान्त्रिक राज्य हो, यहाँ कोही ठुलो कोही सानो छैन। लोकतान्त्रिक राज्यको आधारभूत चरित्र भनेको त्यही हो, यहाँ सबै बराबर छ, यहाँ सबको बराबर हैसियत छ, सबको बराबर अधिकार छ। एकातर्फ मैले त्यो पनि देखेँ, त्यसका विरुद्ध लडेँ, केही कुरामा सफल भएँ, केही कुरामा सफल भइनँ। अर्कोतर्फ स्वास्थ्य मन्त्री भएर अस्पताल जाँदै गर्दाखेरि देखेको छु, अस्पताल घुम्दै गर्दा मेरो स्वास्थ्य मन्त्री आयो, मेरो बच्चाको उपचार भइरहेको छ। म पहिलो दिन कान्ति अस्पताल जाँदै गर्दाखेरि ब्लड क्यान्सर भएको एउटा बच्चाको आमा दगुरेर आएर मेरो हात समातेको घटना म सम्झन्छु। त्यतिखेर उनले मलाई अरू 5-6 लाख रुपियाँ चाहिएको छ मन्त्रीजी भनेर भनेको म सम्झन्छु। कान्ति अस्पतालमा उपचार गरेर आएको एकजना आमाले मन्त्रालयबाट निस्कँदै गर्दा बच्चा ढोकामा ल्याएर छोडिदिएको सम्झन्छु। म योभन्दा बढी उपचार गर्न सक्दिनँ, बचाउनुहोस्, जे गरे गर्नुहोस् भनेर छोडिदिएको म सम्झन्छु। यही कपनमा बस्ने एकजना बहिनीले जो बाहिरबाट यहाँ आएर डेरा लिएर बस्थिन्, मलाई खुला पत्र लेखेर म अन्तिम स्टेजमा छु, क्यान्सर लागेर, तर मेरो जीवनको अनुभव तपाईँलाई सुनाउन चाहन्छु भनेर मलाई कपनमा राति बोलाएको 2 दिनपछि पशुपतिमा उनको दाह संस्कार गरेको सम्झन्छु। उपचार गर्न नपाएर घर खेत बेचेर आएका मानिसहरूले दुई हात फैलाएर निवेदन लेखेर आएको म सम्झन्छु। यो अवस्था जुन अवस्था छ, यो काङ्ग्रेस कम्युनिस्ट कसैको कुरा होइन। के यस्तै अवस्थाको निम्ति हामी लडेको हो? के यो नै नेपालीहरूले भोग्नुपर्ने नियति हो? स्वास्थ्यको कुरा मात्र होइन, हामीले शिक्षाको कुरा हेऱ्यौँ भने पनि नेपालभित्र कक्षा 1 मा हाम्रा बच्चाहरू कुन विद्यालयमा पढ्छन् भन्ने आधारमा अपवाद बाहेक तिनको भविष्य कस्तो हुन्छ भन्ने कुराको बारेमा अहिले नै ठोकेर भन्न सकिन्छ। एक थरी मानिसहरू जसले आफ्ना बच्चालाई राम्रो विद्यालयमा पढाउन पाएका छन्, हामीले पढाउन पाएका छौँ, हाम्रा बच्चाहरूको भविष्यका बारेमा एउटा सुनिश्चितता हामीले साथमा हामी भन्न सक्दछौँ। तर जसले पढाउन पाएका छैनन् ती विद्यालयहरूमा केवल पढाउन मात्र पाएका छन्, ती बच्चाहरूको भविष्यमा ती कहाँसम्म पुग्न सक्लान् भनेर हामी अहिले अनुमान गर्न सक्छौँ। के यो समान अवसर हो? के यो समानता हो? हामीले दिन चाहेको, हाम्रा बच्चालाई दिन चाहेको यही खालको सबैलाई बराबर अवसरको चित्र यही हो? होइन। यसलाई बदल्नुपर्छ, यसलाई बदल्न सकिन्छ।
म त भन्छु नेपालीहरूमा देखिने लोभको, पापको, भ्रष्टाचारको यी थुप्रैको महत्त्वपूर्ण कारण भनेको पनि अरू होइन, नेपालीहरू खराब होइनन्। ती आफ्ना बच्चा बच्चीलाई पढाउनका निम्ति, आफू बिरामी हुँदै गर्दा उपचार गर्नका निम्ति मलाई हेर्ने कोही छैन, मेरो सरकारले मलाई हेर्दैन, त्यो बेलामा हेर्नका निम्ति मैले नै जुहो गर्नुपर्छ भनेर केही काहीँ लोभ छ, काहीँ पाप छ भने पनि त्यही बच्चा बच्ची पढाउनका निम्ति छ, त्यही आफ्नो बाबाआमाको उपचार गराउनका निम्ति छ। यो दुईटा कुरा मात्र ठिकठाक हुने हो भने नेपालीहरूको 80% 90% दुःख यही मितिबाट आजको दिनबाट सकिन्छ भन्ने मलाई लाग्दछ। त्यही कारणले गर्दा यो अवसर बदल्नुपर्छ भनेर गएको 4 वर्ष तपाईँको सांसदको रूपमा कहिले तपाईँले मलाई डाक्टर गोविन्द केसीसँग उभिएको देख्नु भएको छ, कहिले तपाईँले मलाई नेपालको चिकित्सा शिक्षामा अनावश्यक हस्तक्षेप गर्दै गर्दा तत्कालीन अख्तियार प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीका विरुद्धमा संसदमा बोल्ने एकजना मान्छे नहुँदै गर्दा मरेको बाघको जुङ्गा उखाल्ने बेलामा धेरै भए, तर बाघ जिउँदो हुँदै गर्दा जुङ्गा उखाल्ने बेलामा तपाईँको सांसदलाई फगत एक्लै त्यो ठाउँमा उभिएको देख्नु भएको छ। तपाईँको सांसदलाई कुनै बेला सिङ्गो संसद एकातिर हुँदै गर्दा सामुदायिक विद्यालयको विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइँदैन भनेर आफ्नै पार्टीका विरुद्धमा पनि संसदमा फगत एकजना सांसद राधेश्याम अधिकारीको मात्र समर्थन प्राप्त गर्दै गर्दा पनि हार्न तयार भएर पनि लड्न नछोडेर लडेको देख्नु भएको छ। तपाईँको सांसदलाई कुनै बेला स्वास्थ्य मन्त्रीको रूपमा काम गर्दै गर्दा प्रत्येक नेपाली नागरिक गरिब होस्, धनी होस्, जोसुकै होस्, खल्तीमा पैसा नभएको कारणले गर्दा उपचारबाट वञ्चित हुनुहुन्न भनेर स्वास्थ्य बिमाको कानुन बनाउँदै गरेको देख्नु भएको छ। यी सबै कुरा गर्दै गर्दा मेरो मन मस्तिष्कमा जम्मा एउटा कुरा मात्रै थियो, राजनीतिको एउटै मात्र अर्थ हो, आम जनताको सेवा गर्ने, जनताको भलो गर्ने, त्योभन्दा अरू कुरा केही पनि छैन। सबै गर्ने कामहरू त्यसकै निम्ति हो। मौका पाउँदै गर्दा, जिम्मेवारी पाउँदै गर्दा यो कर्तव्य पूरा नगर्ने भने यो राजनीतिको अर्थ छैन भन्ने कुरा त्यही सोचेर, त्यही संकल्प लिएर 4 वर्ष काम गरेर आएको छु। काम अधुरो छ, टुङ्गिएको छैन, परिणाम आएको छैन, परिणाम ल्याउनु छ, परिणाम ल्याएर छाडिन्छ। त्यसैले म तपाईँहरूका बीचमा अर्को प्रण गर्छु, तपाईँको सांसदलाई तपाईँले 5 वर्ष अब आउने संसदभित्र आम नेपाली जनता जो जहाँसुकै बसोस्, मेची, महाकाली, गाउँ, सहर, झुपडामा बस्ने, महलमा बस्ने, जोसुकैको लागि शिक्षा र स्वास्थ्य यो दुईटा विषय सबैले समान पाउनुपर्छ, सबैले गुणस्तरीय पाउनुपर्छ भन्ने एउटा मिसनका रूपमा, यो मिसनका साथमा तपाईँले लडाईँ लडेको तपाईँको सांसदलाई देख्न पाउनुहुनेछ। आदरणीय साथीहरू, गएको 20 वर्षमा नेपालले आफ्नो सामाजिक क्षेत्रमा अभूतपूर्व प्रगति गरेको छ। हामीले हाम्रो छिमेकी देश भारतसँग, बङ्गलादेशसँग, त्योभन्दा अरू विकसित देश, विकासशील देशहरूसँग तुलना गर्यौँ भने पनि विचित्रको हामीले गजबको प्रगति हामीले गरेका छौँ। हाम्रो गरिबी घटेको छ, हाम्रो असमानता घटेको छ। तर गरिबी र असमानता घट्दा घट्दै पनि हाम्रो भित्र सबैभन्दा बढी हामी कहाँ बेरोजगारीको समस्या बढेको छ। हाम्रो आर्थिक वृद्धि कहीँ कतै पनि पुगेको छैन। यसको कारण छ, नेपालमा जुन आर्थिक विकासको अवस्था हामी देखिरहेका छौँ यो नक्कली छ र यो एकदमै कृत्रिम पनि छ। यो दिगो छैन, यो टिक्दैन, यो चल्दैन। गएको 20 वर्षमा हाम्रो प्रगति किन भयो?